यो फिल्म हेरेर यो फिल्मले तपाईँलाई मजाले हँसाउँछ, त्यति चाहिँ भन्न सक्छु। त्यही भएर हाँस्नको लागि चाहिँ आउनुहोस्। अहिले युट्युबमा कहिले आउँछ र हेरौँला भनेर कुर्नुहुन्छ, तर त्यसको साटो चाहिँ हलमा गएर हेरिदिनु भयो भनेदेखि एटलिस्ट हामी as a film Nepali film इन्डस्ट्रीलाई नै इन्करेज हुन्छ। हँसाउनलाई चाहिँ केही कुराको पनि कमी चाहिँ राख्दैन होला भन्ने चाहिँ विश्वास राखेको छु मैले। त्यो कुराले अहिले पनि हाँस उठिरहेको हुन्छ भनेपछि अभियसली राम्रै बनाएछु कि भन्ने चाहिँ फिल चाहिँ छ। फिल्मले फुल रमाइलो गर्छ, बस्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, अनि त्यसपछि घर जानुहोस्।
स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
गरुड पुराणबाट तपाईँ फेरि आउँदै हुनुहुन्छ होइन, कस्तो छ? गरुड पुराणबाटै सुरु गरौँ, कस्तो फिल्म हो यो?
यो एउटा कमेडी फिल्म हो अनि इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको फिल्म हो।
पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा कमेडी फिल्महरू नै ज्यादा अलिकति आइरहेको छ होइन, दर्शकले पनि रुचाइरहनु भएको छ। अब चल्दै आएको कमेडीबाट केही डिफ्रेन्स छ अथवा दर्शकलाई तिनै फिल्महरूकै याद आउने हो कि अब कमेडी कमेडी भन्दा भन्दा अलिकति धेरै नै भइरहेको जस्तो छ पछिल्लो समय?
अब डिफ्रेन्ट भनेर त्यस्तो डिफ्रेन्ट त त्यसो मैले अब त्यस्तो डिफ्रेन्टै छ भन्नु त अलि मिल्दैन होइन, तर हँसाउनलाई चाहिँ केही कुराको पनि कमी चाहिँ राख्दैन होला भन्ने चाहिँ विश्वास राखेको छु मैले।
अब एउटा निर्देशकको अब हिसाबले चाहिँ फिल्म कस्तो बनाएको छ त त्यो?
राम्रो छ भन्न सक्छु मैले। जुन जनरको फिल्म बनाएँ, मतलब कमेडी जनरको फिल्म बनाएँ, त्यो जनरलाई चाहिँ मैले राम्रै जस्टिफाई गर्न सकेको छु कि भन्ने जस्तो चाहिँ फिल भएको छ फिल्म अहिले मैले कम्प्लिट हेरिसक्दाखेरि। आफैले सुरुदेखि स्टार्ट गरेर यहाँसम्म आउँदाखेरि अहिले पनि कतिवटा सिन अब मैले त लगभग 100-150 चोटि हेरिसकेँ होला नि त फिल्म, तर पनि अहिले हेर्दाखेरि पनि काहीँ काहीँ चाहिँ मलाई त्यो कुराले अहिले पनि हाँस उठिरहेको हुन्छ भनेपछि अभियसली राम्रै बनाएछु कि भन्ने चाहिँ फिल चाहिँ छ।
अब रिलिज डेट नजिकै आइसक्यो, माघ 4 गते होइन बाट रिलिज हुँदैछ। कतिको एक्साइटमेन्ट छ, कतिको ढुकढुकी बढिरहेछ होइन, दर्शकहरूले कस्तो रेस्पोन्स दिनुहुन्छ जस्तो लागिरहेछ?
होइन, एक्साइटेड त छु एकदमै धेरै, तर त्यस्तो नर्भसनेस चाहिँ छैन, एक्साइटेड छु। अनि योपालि चाहिँ अडियन्सले मन पराइदिनु हुन्छ कि भन्ने एकदमै विश्वास चाहिँ एकदमै ठुलो पालेको छु योपालि चाहिँ मैले।
योपालि भन्दाखेरि अघिल्लो कुराबाट अलिकति असन्तुष्टि व्यक्त गर्न खोज्नु भयो।
अघिल्लो कुराहरूमा आफैले बनाएको फिल्म आफैले हेरेर आफैले चित्त नबुझेको कन्डिसनहरू धेरै थियो होइन, त्यो हिसाबले योपालि चाहिँ आफै हेरेर आफै इन्टरटेन भइरहेको छु भनेपछि अडियन्सलाई पनि अभियसली इन्टरटेन गर्छ भन्ने हिसाबले चाहिँ अलि धेरै आशावादी छु यो फिल्मबाट चाहिँ।
यसअघि के कुरामा अलिकति कमी भयो जस्तो लाग्यो तपाईँलाई?
होइन, एक्सपिरियन्स हो। अब गर्दै जाँदाखेरि फिल्म गर्दै जाँदाखेरि चाहिँ ए राइट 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 जस्तो लाग्छ, पछि फिल्म कम्प्लिट होल हेरेर हलमा जाने बेलामा चाहिँ ए यो यो गल्ती भएछ भनेर रियलाइज हुने कुरा हो, एक्सपिरियन्सले सिक्ने कुरा हो। भनेपछि अब चारवटा फिल्म बनाए, तिनवटा फिल्म बनाएर चौथो फिल्ममा आउने बेला त मैले पनि धेरै कुराहरू सिकेँ होइन, त्यो हिसाबले चाहिँ त्यो सबै गल्तीहरूलाई चाहिँ ओभरकम गर्ने चाहिँ कोसिस गरेको छु मैले यो फिल्ममा।
अब गरुड पुराण भनेपछि यो अलिकति शब्द छ जुन होइन, अलिकति गहिरो विषयमा यो प्रयोग गरिन्छ, तर कमेडी फिल्म छ, कमेडी फिल्म ट्रेलर पनि आइसक्यो, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। यो फिल्मसँग चाहिँ यो नाम कसरी मिल्छ होइन?
होइन, गरुड भनेको चाहिँ खास हाम्रोमा चाहिँ एउटा ब्यान्ड बाजा कम्पनी हो होइन, त्यसको एकजना क्यारेक्टर हो, गरुड ब्यान्ड बाजा कम्पनीको एकजना क्यारेक्टरको स्टोरी हो। त्यो भएको भएर चाहिँ उसको कम्पनीको नामबाट चाहिँ अनि पुराण भनेर आयो। यो हाम्रो पुरानो कुरा, मतलब पुरानो जुन हाम्रो पुराणहरू छ त्योसँग चाहिँ केही रिलेटेड छैन यो।
यो गरुड क्लबको चाहिँ एउटा मेम्बरको नामबाट उनीहरूको पुराण हामी सुन्छौँ हो।
उनीहरूको पुराण हामीले सुन्छौँ।
कतिको आश गर्नुभएको छ यो पुराण चाहिँ कस्तो छ, यो के विषयमा छ? अलिकति कमेडी पनि अब आफ्नो आफ्नो विषयमा हुन्छ नि त, पोलिटिकल अथवा यस्तै अरू केही सोसल इस्युजहरू छ कि के छ?
होइन, त्यस्तो मेरो फिल्मले केही मेसेज दिँदैन। सोसियल इस्यु भनेर क्यारेक्टरहरू हाम्रो सोसाइटीबाटै उठाएको भएर चाहिँ केही कुराहरू हाम्रो मतलब हामीले देखिरहेको चिजहरूसँग रिलेट चाहिँ होला, तर यस्तो मेसेजै दिने यस्तो खालको त्यो कुराहरू चाहिँ केही पनि छैन। खालि इन्टरटेनमेन्ट पर्पजको लागि बनायो। फिल्मले फुल रमाइलो गर्छ, बस्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, अनि त्यसपछि घर जानुहोस्।
ट्रेलरबाट पाउनुभएको प्रतिक्रिया जुन युट्युबमा छैन त पर्सनली पाएको कस्तो कस्तो कमेन्ट पाइरहनु भएको छ? युट्युबमा त हामी पनि हेरिरहेको छौँ, पोजिटिभ रेस्पोन्स नै छ होइन। अझ ट्रेलर हेरिसकेपछि चाहिँ कस्तो खालको कमेन्ट्सहरू पाइरहनु भएको छ पर्सनल्ली?
अनि जनरली हलमा हो ट्रेलर बज्दाखेरि अडियन्सहरूले कस्तो रियाक्सन दिनुहुन्छ एकचोटि सबैको पाउँछ। हलमा ट्रेलरमै मान्छे हाँसिरहनु भएको थियो होइन, अनि मनमा नै चाहिँ यस्तो सोच्छु ए ल ट्रेलरमा त फिल्मको 1% पनि छैन, योभन्दा धेरै कुराहरू छ फिल्ममा भनेपछि चाहिँ फिल्म हेरेर हाँस्नुहुन्छ कि जस्तो चाहिँ त्यहाँबाट चाहिँ बल्ल भाइब्सहरू चाहिँ राम्रो पाइरहेको छु मैले।
अनि यो आर्टिस्टहरू सिलेक्सनको कुरा गरौँ होइन, एकदम राम्रो राम्रो कलाकारहरू राख्नु भएको छ, कर्मा, नाजिर होइन, अर्को हाम्रो पवन कलेजी एकदमै जो कमेडीमा होइन उहाँलाई पनि धेरै रुचाउनुहुन्छ। आर्टिस्ट सिलेक्सन चाहिँ कसरी भयो, कसरी जुर्यो? उहाँहरूलाई नै लेखेर सोचेर लेखिया थियो अथवा कसरी?
ए होइन, मतलब लेख्ने बेलामा को क्यारेक्टर कुन एक्टरले गर्ने भन्ने कुराहरू चाहिँ केही डिसिजन थिएन, त्यतिकै आफ्नो तरिकाले क्यारेक्टर बनायो। अनि क्यारेक्टर बनाइसकेपछि अब एक्टर सेलेक्सनमा जाने बेलामा चाहिँ को मान्छे हाम्रो क्यारेक्टरको लागि फिट हुन्छ, कसले बेटर पर्फर्मेन्स दिन सक्नुहुन्छ भनेर त्यो जस मेरो टिमले चाहिँ बसेर छलफल गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले भएको क्यारेक्टरको एक्टरहरूको लिस्ट चाहिँ त्यसरी वर्कआउट हुँदै आयो। तर लकिली म मेरो लागि के भन्दा मेरो सबै एक्टरहरू चाहिँ फर्स्ट अप्सनवाला एक्टर पर्नुभयो, सेकेन्ड अप्सनवालामा म कोही पनि जानै परेन क्या। फर्स्टमा मैले जसलाई अप्रोच गरेँ उहाँहरू सबैले फिल्म गर्नलाई ओके गर्नुभयो, अनि सबैजना मेरो फर्स्ट अप्सन पर्नुभयो, त्यही भएर पनि राम्रो भएछ।
आर्टिस्टहरूसँगको काम चाहिँ कस्तो रह्यो? सुटिङ अवधि कतिमा कम्प्लिट भयो र अवधि कसरी बित्यो, कस्तो थियो त्यो सुटिङको अवधि?
जनरली मेरो फिल्म धेरै पिकनिक हुन्छ भन्छन् होइन, किनभने मैले प्रीमै एक्टरहरूसँग वर्कसप गर्नेदेखि लिएर हाम्रो एउटा इन्टरनल क्यामराम्यानसँगको प्लानिङदेखि लिएर प्रोडक्सन टिमसँगको प्लानिङदेखि भइभरको एकदमै पहिल्यै प्रि प्लान्ड हुन्छ। त्यो भएर सुटिङ डेजमा त खासै त्यस्तो प्रब्लम हुने कुराहरू पनि थिएन। वर्किङ डेज पनि हाम्रो एकदमै कम थियो, लगभग हामीले 25, 26, 27 डेजमा फिल्मै कम्प्लिट गरेका थियौँ, किनभने हामी पहिल्यै प्रिपेयर थियौँ के गर्ने, कुन सेटमा जाने, के खिच्ने, एक्टरले के गर्ने भन्ने कुरा सबै प्रिपेयर भएको भएर चाहिँ काम गर्न एकदम सजिलो भयो।
अब यस्तो कुनै छेड छ जुन चाहिँ म यो गरुड पुराण रिलिज भइसकेपछि होइन म पछि पनि सम्झिरहन्छु यो फिल्म यसरी बनाएको थियो भन्ने खालको केही तपाईँले सम्झनाहरू चाहिँ यो फिल्मबाट के छन्?
अनि त्यस्तो त छैन खास। एउटा कुरा, एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भने स्क्रिप्ट लेख्दै जाने बेलामा चाहिँ एउटा यस्तो पोइन्ट आएको छ जहाँनिर चाहिँ हामीले यो फिल्म हामीले यहाँनिर बेटर बनाउन सक्दैनौँ भनेपछि अब यो फिल्म चाहिँ एकचोटि ड्रप गरौँ, अब अरू नै प्रोजेक्टमा काम गर्नुपर्छ भन्ने कुराहरू हुँदै गएपछि चाहिँ त्यो लगभग 1-2 महिना त्यो फिल्म अड्क्यो। हामी यो फिल्म लेख्ने प्रोसेसमा अड्क्यो। 6-7 महिना टाइम दिएर एउटा पोइन्टमा पुऱ्याइसकेपछि पनि चित्त नबुझेर चाहिँ फेरि 1-2 महिना अड्क्यो। त्यो चाहिँ जहिले पनि स्ट्राइक भइरहन्छ क्या। अनि धन्न छोडेन छ, किनभने त्यो 1-2 महिनापछि आएको आइडियाले चाहिँ फिल्म अझ बेटर बनायो। अनि त्यसपछि बल्ल हामीले यो फिल्म गर्नुपर्छ भन्ने डिसिजन गरेर अगाडि बढ्यौँ। भनेपछि त्यो एउटा स्ट्राइक पोइन्ट चाहिँ जहिले पनि रहिरहन्छ मलाई।
अलिकति मलाई जोड्न मन लाग्यो, गरुडको पुराण हामी सुन्दैछौँ होइन, तर पनि के चाहिँ हो त यो विषय चाहिँ अलिकति जति खुलाउनु मिल्छ, किनकि केही विषय थाहा भएर नै अब यो फिल्म चाहिँ यो हो भन्ने खालको हुन्छ होइन। ट्रेलरमा कमेडीहरू धेरै नै छ। अब गरुडको पुराणबाट पनि अझै त्यसमा के विषयमा चाहिँ यो फिल्म केन्द्रित छ?
मैले त्यस्तो कुनै एउटा टिपिकल विषयमा केन्द्रित भन्दा पनि मैले हाम्रो समाजको केही अलि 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 डिफ्रेन्ट देखिने क्यारेक्टरहरू जुन हामीले पनि देखेका छौँ, तपाईँले पनि देख्नुभयो होला, अडियन्सहरूले पनि धेरैले देख्नु, ती क्यारेक्टरहरूलाई उठाएर उनीहरूको आफ्नो एउटा जुन समाजमा आफ्नो तरिकाको लाइफ बिताउने आफ्नो स्टोरीहरू हुन्छ नि, त्यो स्टोरीहरूलाई चाहिँ मैले त्यहाँ इनपुट गरेर चाहिँ अनि बल्ल एउटा आफ्नो तरिकाको एउटा स्टोरी बनाएको छु होइन। त्यही भएर अलिकति डिफ्रेन्ट चाहिँ त्यही हुनसक्छ। आफैले देखिरहने, ए यो त मेरो घर छेउमा बस्ने यस्तो खालको मान्छे, या त्यो पात्रहरू चाहिँ धेरै पाउनुहुन्छ जस्तो लाग्छ मलाई गरुड पुराणमा।
जे होस् अघिल्ला फिल्महरूभन्दा यसबाट धेरै होप छ तपाईँको।
कमर्सियल पर्पजको हिसाबले चाहिँ अब क्रिटिकली त म भन्न सक्दिनँ के हुन्छ होइन, तर कमर्सियलको हिसाबले चाहिँ यो फिल्मले चाहिँ मेरो पहिलाको फिल्महरूभन्दा चाहिँ बेटर गर्छ भन्ने चाहिँ आश चाहिँ गरेको छु मैले।
प्रमोसनमा दौडिरहनु भएको छ अब, तर यसका लिड एक्टर्स नै हुनुहुन्न होइन, आजको इभेन्टमा पनि नाजिर हुनु भएन, कर्माजीलाई पनि देख्न पाइएन, किन नमिल्या हो कि यो, अथवा यो फिल्म रिलिजमा चाहिँ आर्टिस्टहरूले साथ दिँदैनन् भन्ने पनि धेरै सुनिन्छ, त्यस्तै भयो?
ए होइन होइन, त्यस्तो केही होइन, किनभने नाजिर नेपालमै हुनुहुन्न पहिलो कुरा, उहाँले हामीलाई प्रि इन्फर्म गरेर जानुभयो, यो कुरा हामी एकदमै क्लियर भएको कुरा हो। कर्मा यहाँ हुनुहुन्छ, तर उहाँको के प्रब्लम छ भने उहाँले हाम्रो रिलिज डेट फिक्स भएको थिएन, त्यही भएर उहाँले एउटा प्रोजेक्ट साइन गर्नुभएको रहेछ, उहाँको सुटिङ डेज नै यही टाइममा पऱ्यो। अब उहाँलाई मैले फिल्म छोडेर मेरो प्रमोसनमा आऊ भन्ने कुरा पनि हुँदैन होइन। उहाँ पनि बिजी हुनुहुन्छ, उहाँले पनि पहिला एग्रिमेन्ट गरेको एउटा रियालिटी सो रहेछ, त्यसमा बिजी हुनुहुन्छ। मोस्ट प्रोभाब्ली यो फिल्मको लास्ट विकको प्रमोसनमा चाहिँ उहाँहरू सबैजना इन्भल्भ हुनुहुन्छ होला। अब लास्ट लास्ट नै पुग्न लाग्यो, उहाँहरूको काम पनि ठ्याकठ्याक सक्ने लाग्यो भने चाहिँ अबको 4-5 दिनमा चाहिँ उहाँहरू पनि इन्भल्भ भएर आउनुहुन्छ होला।
अब दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो फिल्म चाहिँ किन हेर्नुपर्छ त, एउटा डिरेक्टरको भिजनबाट के भन्नु?
होइन, इन्टरटेनमेन्ट पर्पजको लागि बनाएको हो होइन। यो फिल्म हेरेर यो फिल्मले तपाईँलाई मजाले हँसाउँछ, त्यति चाहिँ भन्न सक्छु। त्यही भएर हाँस्नको लागि चाहिँ आउनुहोस् भन्ने चाहिँ मेरो कुरा हो। त्यही भएर हाँस्न मन लाग्छ, मतलब डेली लाइफमा कतिवटा धेरै प्रेसरहरू हुन्छ, यो हुन्छ भने चाहिँ एकछिन हाँस्नलाई पनि रमाइलो लाग्छ नि त, जे हेरेर भए पनि। भनेपछि त्यो हाँस्नको लागि चाहिँ यो फिल्म हेर्न आउनुहोस्।
अब रिलिज डेट एकदम नजिकै छ, नोट गर्नुहोस्, माघ 4 गते गरुड पुराण आउँदैछ नेपालको हलहरूमा होइन। अन्त्यमा अझै केही मेसेज छ भने दिन सक्नुहुन्छ?
होइन, मेरो केही मेसेज छैन, मेरो चाहिँ एउटा मात्र मेसेज छ, युट्युबमा कहिले आउँछ भनेर कुर्नुको साटो चाहिँ माघ 4 गतिबाट अब कति हप्तासम्म चल्छ मलाई पनि थाहा नभएको कुरा होइन। एटलिस्ट हलमा गएर हेरेर बरु त्यो कमेन्ट चाहिँ युट्युबमा ल्याएर राखिदिनु होला होइन, तर युट्युबमा कहिले फिल्म आउँछ भनेर चाहिँ कुरेर नबसिदिनु होला।
अब युट्युबको कुरा धेरै आइरहेको हुन्छ होइन, कतिपय निर्माताले चाहिँ अब फिल्म युट्युबमा नभएर चाहिँ अरू अरू भिडियो साइटहरूमा चाहिँ अब त्यसरी राख्ने, किनकि दर्शकहरूले 6 महिनापछि फिल्म आउँछ भनेर हलमा जानै छोड्नुभयो भन्ने कुराहरू पनि आउँछन् होइन। यो फिल्मको बारेमा चाहिँ त्यो विषयमा के सोच्नु भएको छ?
होइन, केही सोचेको छैन। हेर्नुहोस्, अब यो फिल्म बेच्ने काम मेरो होइन, यो खास त प्रड्युसरहरूको काम हो। म त एज अ मेकर मैले फिल्म बनाउने हो, उहाँहरूले बेच्नको लागि कतिवटा अप्सन खोज्नु भएको छ थाहा छैन। तर मेरो चाहिँ मैले धेरै कुराहरू के याद गरेको छु भनेदेखि मेरो मात्र फिल्मको कुरा होइन, धेरै फिल्महरूको चाहिँ जस्तो अहिले युट्युबमा कहिले आउँछ र हेरौँला भनेर कुर्नुहुन्छ, तर त्यसको साटो चाहिँ हलमा गएर हेरिदिनु भयो भनेदेखि एटलिस्ट हामी as a film Nepali film इन्डस्ट्रीलाई नै इन्करेज हुन्छ, फिल्म मेकिङ राम्रो हुन्छ, मतलब बेटर बिजनेस हुने बित्तिकै बेटर बजेट हुन्छ, बेटर बजेटले बेटर फिल्महरू बन्ने प्रोबेबिलिटीहरू हुन्छ, कन्टेन्ट बेटर आउन सक्छ भनेपछि त्यही भएर युट्युबको साटो चाहिँ हलमा गएर हेरिदिनु भन्ने चाहिँ मेरो एकदम हम्बल रिक्वेस्ट हो।
यहाँलाई यो समयको लागि धेरै धन्यवाद र शुभकामना फिल्मको लागि।
हजुर, एकदमै धन्यवाद।